घरमै एट बनाउने चाहिँ ट्याक्क तपाईँको एटको डायमिटरहरू भनिदिन्छु होइन। अनि त्यही भएर सबैले भन्नुहुन्छ नि होइन, म्याग्दीको किन यस्तो राइडर राइडर जन्मिन्छ भनेर, यो बाटै यस्तो छ यो बाहिरी घेरा चाहिँ तपाईँको 3 मिटर गर्नु है त। ट्राफिकलाई चाहिँ अब तपाईँले ट्रायलमा चाहिँ डकुमेन्टहरू बुझाएर ठुलो एट हान्नु होला, किनभने सानो एट हान्न अलिकति गाह्रो हुन्छ। नमस्ते अनि जोरले सबैजनालाई, म हुँ दीपक पाइजा मगर। अनि आज म तपाईँहरूलाई चाहिँ ट्रायल घरमै कसरी बनाउने भनेर नि सिकाउन जाँदैछु। अब बाहिर अब ड्राइभिङ इन्स्टिट्युटमा गएर तपाईँहरूले अब सिक्न खोज्नुभयो भने चाहिँ तपाईँहरूको अब आधी घन्टाको 500 रुपियाँ होइन, एक घन्टाको 1000 रुपियाँ लिइदिन्छन्, कसै कसैले 800 रुपियाँ लिइदिन्छन् एक घन्टाको। अब त्यस्तो अब हामीले अब 7-8 दिन छ ट्रायल दिन, तर अहिलेदेखि प्र्याक्टिस गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो भिडियो। अनि किनभने चाहिँ अब बाहिर गएर ड्राइभिङ इन्स्टिट्युटमा गएर चलाउनु अब यसरी 7-8 दिन प्र्याक्टिस गर्न सकिँदैन हामीले, किनभने चाहिँ अब दिनको 500 रुपियाँ भनेको पनि धेरै हो। अब 500 रुपियाँ तिरी तिरी गर्न चाहिँ एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ घरमै 8 फिगर कसरी बनाउने भन्ने चाहिँ हाम्रो यो भिडियो रहनेछ। हाम्रो यो भिडियो पुरा हेरिदिनु होला। अब म चाहिँ तपाईँहरूले चाहिँ घरमै एट बनाउने चाहिँ ट्याक्क तपाईँको एटको डायमिटरहरू भनिदिन्छु होइन। तपाईँको इन र आउटमा चाहिँ तपाईँको 1.5 मिटर हुन्छ होइन। यो 1.5 मिटर राख्नु। सबभन्दा पहिला चाहिँ सेन्टरमा, यहाँ सेन्टरमा राख्नु। तपाईँले जता सेन्टर बनाइदिनु हुन्छ होइन, सेन्टर बनाइसकेपछि सेन्टरदेखि यो भित्री घेरा है, यो भित्री घेरा चाहिँ तपाईँको 1.5 मिटर हुनुपर्छ है त। यहाँ सेन्टरदेखि तपाईँको यहाँसम्म 1.5 मिटर, अनि फेरि यही सेन्टरदेखि यो बाहिरी घेरा, यो बाहिरी घेरा चाहिँ तपाईँको 3 मिटर गर्नु है त। अनि 3 मिटर गरेर गोलो गोलो घेरा लगाउनु, मैले लगाए यसरी गोलो गोलो घेरा लगाउनु। अनि फेरि गोलो गोलो घेरा लगाएपछि यहाँदेखि चाहिँ तपाईँको यो सेन्टर पोइन्टदेखि चाहिँ तपाईँले यहाँ चाहिँ 4.5 मिटर है त, तपाईँको यहाँ आउँछ 4.5 मिटर आउँछ है त। यहाँसम्म 4.5 मिटर चाहिँ सेन्टरदेखि यहाँ चाहिँ 4.5 मिटर आउँछ होइन। 4.5 मिटरदेखि चाहिँ के गर्नु भनेपछि तपाईँले, अनि यो सेन्टरदेखि फेरि तपाईँले के गर्नु भन्दाखेरि यहाँदेखि यहाँसम्म 3 मिटर गर्नु होइन। यहाँ सेन्टरसम्म 3 मिटर गर्नु, गोलो घेरा लगाउनु, गोलो घेरा मैले लगाए जस्तो लगाउनु, गोलो घेरा लगाउनु। अनि त्यसपछि फेरि सेन्टरमा अब यहाँ सेन्टर हुने भयो नि त, त्यहाँदेखि यहाँसम्म 3 मिटर गर्दाखेरि के हुने भयो भन्दाखेरि अब यहाँ सेन्टर पोइन्ट पऱ्यो नि त, त्यहाँदेखि यहाँ गोलो, यहाँदेखि गोलो लगाउनु होइन। अनि यहाँदेखि फेरि यहाँ 1.5 मिटर लगाउनु है त। अनि यहाँ 1.5 मिटर लगाएपछि फेरि यहाँ आउटमा है, त्यो अघि इन हो भनेपछि यो आउट होइन, यहाँ पनि तपाईँको 1.5 मिटर नै राख्नु। अनि तपाईँले के गर्नु भन्दाखेरि यहाँकोलाई पुछिदिनु, इन र आउटमा पुछिदिनु, घेरा पुछिदिनु। अनि फेरि तपाईँले गोलो गोलो लगाउँदा चाहिँ तपाईँको यहाँ हुन्छ होइन। अनि यहाँको गोलोलाई नै पुछिदिनु है त। पुछिदिनु भयो भने चाहिँ तपाईँहरूको चाहिँ अब नेपालको 8 ट्रायल सिस्टम चाहिँ तपाईँको फिगर चाहिँ मजाले बन्छ है त। यही नै हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्याक्कै यो नै 8 है त। अनि अहिले चाहिँ मैले चाहिँ बहिनीलाई सिकाइरहेको छु। तपाईँहरू चाहिँ सबभन्दा पहिला चाहिँ 8 बनाइसकेपछि, आफ्नै घरमा 8 बनाइसकेपछि तपाईँहरूले ट्याक्क यहाँ आएर रोक्नु पर्ने हुनेछ। अनि यहाँ पुलिस ट्राफिकलाई चाहिँ अब तपाईँले ट्रायलमा चाहिँ डकुमेन्टहरू बुझाएर अनि यहाँदेखि तपाईँहरूले यता छिराए पनि हुन्छ, यता छिराए पनि हुन्छ। अनि फेरि यता छिराएर मजाले एट हान्न सक्नुहुन्छ। त यहाँ चाहिँ बालुवा छ, त्यही भएर अलिकति चिप्लिन्छ, एट घुमाउन मजाले सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति बालुवा भएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो पर्छ आफूलाई, किनभने बालुवामा चिप्लिन्छ नि त। त्यही भएर यहाँ बाहिर बाहिर घुमाउनु, बाहिरी घेरा भित्री घेरा भन्दा पनि बाहिरी घेरा घुमाउनु। अनि यहाँ आइसकेपछि फेरि सेन्टरमा ल्याउनु, सेन्टरमा लिइसकेपछि अनि फेरि यता घुमाउने त। अनि यहाँदेखि सिधा आयो, सिधा आइसकेपछि अनि तपाईँको के हुन्छ भन्दाखेरि यहाँ युटर्न हुन्छ, साइड लाइट बाल्यो, साइड लाइट बालेर युटर्न गऱ्यो, अनि अगाडि ट्राफिक लाइट हेऱ्यो अनि मार्ने है त। तपाईँको यहाँ गएर उकालो ओह्रालो, अनि यहाँदेखि चाहिँ म सिकाउने है त। ल, सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ यसरी ठुलो एट हान्नु होला, किनभने सानो एट हान्न अलिकति गाह्रो हुन्छ। त्यही भएर सबभन्दा पहिला चाहिँ ठुलो एट हान्नु होला। ठुलो एट हान्दै अनि तपाईँहरूले चाहिँ अलिकति एटलाई सानो सानो बनाउँदै जानु होला है त। यसरी पल्टाउनु होला, पल्टाइसकेपछि उठाउनुभन्दा हाँस्नु होला। उठाइ उठाइ उठाउनेलाई कम्मर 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 अलि तल हो। तपाईँहरू चाहिँ उठाउनेलाई चाहिँ यसरी कम्मरले उठायो भने चाहिँ सजिलो हुन्छ है त।
ल तिमीहरूले सब्सक्राइब गरेन भने के नि, ल तिमीहरूको भिडियो नि हालिदिन्छु म। ल है त, ल। ल तपाईँहरूलाई चाहिँ ट्रायलको 8 को फिगर मैले देखाइदिएँ होइन, कसरी घरमै बनाउन सकिन्छ भनेर। अनि अब तपाईँहरूलाई चाहिँ उकालो ओह्रालोकोमै हाम्रो बाटो चाहिँ कस्तो हुन्छ अनि हाम्रो म्याग्दीको चाहिँ सबै किन राइडर हुन्छन् भन्ने अनि हेर्नु तपाईँहरूले बाटो कस्तो हुन्छ हाम्रो म्याग्दीको बाटो। त्यही भएर सबैले भन्नुहुन्छ नि होइन, म्याग्दीको किन यस्तो राइडर जन्मिन्छ भनेर, यो बाटै यस्तो छ कि। अब यस्तो बाटो भएपछि राइडर नभएर के हुन्छ त ल। यदि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल लाग्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला अनि सेयर गरिदिनु होला। अनि यस्तै यस्तै ट्रायलको टिप्सहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, दीपक पाइजा मगर। अनि यति भन्दै नै अब आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।